एकचोटि ट्राई गर्नु होला। नेचुरल हेर्नुहोस्, त्यस्तै उम्लिरहेको छ। उहाँहरू पनि धेरै परबाट आउनुभएको है ग्यास्ट्रिक वाटरमा चाहिँ। ल ल, सबैजनालाई गुड मर्निङ, नमस्ते। सबैजना रेडी हो जानलाई? ल, अब हामी चाहिँ गुरु रिम्पोछेको केभ जानलाई रेडी भएको छौँ। अब ब्रेकफास्ट पछि जान्छौँ। तयारी हुनुहुन्छ नि है? ल, ठिक छ। ल, भरौँ भरौँ, ल नुन भरौँ। यो चाहिँ नुन पानी, नुन खानीमा आएर नुन पानी हो यो चाहिँ भर्दै। यो खायो भने चाहिँ ग्यास्ट्रिक हुन्न भन्छ क्यारे, अब के हो थाहा भएन है हजुर। ल, यो चाहिँ अप्पर मुस्ताङको छुसाङबाट तेताङभन्दा माथि गाउँमा आउनु पर्दो रहेछ यो नुन पानी चाहिँ है। ल, हामी चाहिँ अहिले यहाँ बाटो बनाउँदैछौँ है गाइस। हामी कहाँ जाँदैछौँ भनेर थाहा पाउनुको लागि चाहिँ त पुरै भिजाइदियो त हो। केही छैन, केही छैन, रमाइलो, एकदम रमाइलो। र हाम्रो तीर्थ चाहिँ, यो पालिको तीर्थ चाहिँ अलिक एकदमै डिफ्रेन्ट तीर्थ छ। अप्पर मुस्ताङको बुद्धिस्ट टुर चाहिँ हाम्रो यो पालि चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ है। ल, बिस्तारै आउनुहोस् है, बिस्तारै। ओके, ल ल ल ल, यस्तो खोला खोला हिँड्नु परेको छ गाइज है। हजुरहरूले धेरैभन्दा धेरै माया दिनु होला हाम्रो भ्लगलाई। अनि आज हाम्रो चाहिँ नि तीर्थको तेस्रो दिन, तेस्रो दिन चाहिँ हामी अहिले गुरु रिम्पोछे केभ आउँदैछौँ। यहाँ आउनुको लागि चाहिँ जसको पाए त्यसको बसको बात होइन रहेछ। किन भन्दा मलाई चाहिँ एकदमै म आफैलाई गाह्रो भइरहेको छ क्या। यो गाह्रो चाहिँ किन भएको भने यो खोला तर्नुपर्ने क्या होइन। अब यस्तो चिसोमा यो खोला तर्दाखेरि कति चिसो होला सोच्नु न अब। ल, अब चाहिँ हामी लगभग लगभग आइपुगे जस्तो लाग्यो है गाइज। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यति कष्टले आइयो कि त्यो कुरा त हजुरहरूलाई भनेर यो भिडियो हेरेर हजुरहरूलाई थाहा हुँदैन है, कति गाह्रोले आइएको छ भन्ने कुरा त। त्यो त ल हेर्नुहोस्, यो चाहिँ हिजो अस्ति दसैँ अगाडि आएको बाढीले चाहिँ नि पहिरो गएको भनौँ न, सुक्खा पहिरो। यो सुक्खा पहिरोले गर्दाखेरि चाहिँ यहाँ बाटो अवरोध भएर रहेछ। तर पनि केही छैन, हामी जसो तसो दुःख सुख गर्दै आइपुग्यौँ। यस्तो छ यो पहिरो गएर। फुल भ्लग हेर्न चाहिँ नभुल्नु होला है हजुर है, प्लिज है। हजुरहरूले फुल भ्लग नहेरेसम्म चाहिँ हजुरहरूको तीर्थ चाहिँ पुरा हुँदैन। ल हेर्नुहोस्, यहाँ चाहिँ अस्ति यस्तरी पुरै यो पहाडै खसेर गुरु रिम्पोछेले चाहिँ ध्यान गर्नुभएको ठाउँ चाहिँ पुरिएको रहेछ। ए, यहाँ हेर्नुहोस् न, यहाँ खुट्टा यस्तो छ। अब के हालत हुन्छ भन्ने कुरा। ल, हामी चाहिँ अब के भन्छ, फर्किँदैछौँ है। अब उहाँलाई चाहिँ अहिले पछि सोध्ने हो। यो पर पुगेर चाहिँ उहाँ चाहिँ फर्किनु भयो है एकदमै। ल हेर्नुहोस्, यहाँ आइस जमेर बसेको टक्क लाएर। ल हेर्नुहोस्, ए बिस्तारै हिँड्नुहोस् न हो, बिस्तारै हिँड्नुहोस् दिदीबहिनीहरू। भयो कि आजको है, आजको चाहिँ जे होस् हिजो अस्तिको भन्दा अलिक गाह्रो नै छ नि, एकदम गाह्रो नै भनौँ। यो खोला चाहिँ हामीले 100 चोटिभन्दा बढी तर्नु पर्दो रहेछ। त्यो भएर यो खोलाको अब चिसो चाहिँ कति छ भन्ने कुरा चाहिँ हजुरहरूले अनुमानै गर्नु सक्नुहुन्न क्या त्यस्तो। ल फाइनली हामी चाहिँ नुनखानी सुनखानी गुरु रिम्पोछेको केभ पुगेर आइसक्यो। अब खाना पनि खाइसक्यो। अब चाहिँ हामी चुङ्सी केभ जानलाई तयार छौँ। यहाँबाट चाहिँ अब हामी बिदा लिएर जान्छौँ गाइज, त्यही होला। सो अब हामी जाँदैछौँ चुङ्सी केभ। चुङ्सी केभ जान्छौँ। आज हाम्रो तेस्रो दिन अप्पर मुस्ताङ टुरको डे 3 मा छौँ हामी। अघि हामी नुनखानी गएर आयौँ, अब जाँदैछौँ चुङ्सी केभ। हेर्नु होला। ल, चुङ्सी केभ जानलाई अब हामी यो तल झर्नुपर्छ। बाटो चाहिँ यस्तै छ है गाइज। ल अब चाहिँ हाम्रो चुङ्सी केभ प्रवेश हुँदैछ।
चुङ्सी रङज्याङ भन्छ है। हजुरहरू पनि यस्तै यस्तै बुद्धिस्ट टुर गर्न चाहनुहुन्छ भने पक्कै पनि सम्झिनु होला। चुङ्सी केभको दर्शनको लागि हामी प्रवेश गर्दैछौँ। मेरो चाहिँ पोखराबाट 6 नाइट 7 डेजको टुरको ग्रुपहरू हुनुहुन्छ उहाँहरू। आज हाम्रो तेस्रो दिन, तेस्रो दिनमा चाहिँ हामी चुङ्सी केभ प्रवेश गर्दैछौँ। ल हजुर, लागौँ। हो त्यसरी। ल हिँड्नुहोस्, भित्रै लिएर हिँड्नुहोस्। हो यसरी हिँड्नुहोस्। ल टासी देले। उहाँ हुनुहुन्छ हाम्रो लामा गुरु। अब उहाँले सबैजना हामीलाई एक्सप्लेन गर्नुहुन्छ। ल। ल, हाम्रो चाहिँ चुङ्सी केभभित्र दर्शन कार्यक्रम हुँदैछ है। हाम्रो तीर्थालुहरू चाहिँ यता हुनुहुन्छ भने, यताबाट यो यसरी हेर्दाखेरि चाहिँ हलेसी धाम भन्नुभएको छ हाम्रो यहाँ गुरुले है। हलेसी धाम जस्तै पनि देखिँदो रहेछ चुङ्सी केभभित्रको यो दृश्य। हजुरहरू माझ राखिदिएको छु, धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला। Thank you so much सबैजनालाई। ल, आज हाम्रो डे 4मा छौँ हामी। टक्क लाएर हामी चाहिँ स्याङ्बुचेबाट अब जान्छौँ हामी कता भन्दाखेरि लुरी गुम्बा चराङ। आजको नाइट स्टे कस्तो भयो? गुड। ल ठिक छ, अब जस्तो जस्तो पऱ्यो त्यस्तै त्यस्तै गर्दै जाने हो। ल अब चाहिँ हामी लाग्छौँ चराङतिर। ल फाइनली हाम्रो लुरी गुम्बाको दर्शन पनि सक्यो है। कस्तो भयो त दर्शन?
एकदम राम्रो भयो। हाम्रो त्यो लुरी गुम्बाको भित्रको त्यो हाम्रो त्यो छोर्तेन, त्यो चाहिँ एकदमै त्यहाँको एउटा नेचुरल त्यो ऊ भएको हुनाले हामी त्यसकै लागि दर्शनमा आएको।
हजुर।
आज त्यो दर्शन पायो, धेरै धेरै खुसी भयो सबैजना। एभ्रिबडी ह्याप्पी now, होइन?
हजुर, thank you so much. अब हामी जाँदैछौँ घर गुम्बा। अब यो सबै ठाउँको तीर्थ गर्ने ठाउँको सबै भित्रको चाहिँ भिडियोहरू अलाउड नभए भएर हामीले त्योहरू चाहिँ फ्ल्यास गर्न मिल्दैन। सो त्यही भएर अब हामी घर गुम्बा जान्छौँ। ल है साथीभाइहरू सबैजनालाई नमस्कार। म छु अहिले यतिखेर घर गुम्बामा। घर गुम्बाबाट देखिने यो रमणीय दृश्य हजुरहरूलाई देखाउँदैछु। हजुरहरू आफू पनि हेर्नुहोस्, अरूलाई पनि देखाउनुहोस् भिडियो सेयर गरेर। त्यही हो है। ल हजुर, ल हजुर, गुड इभिनिङ है फेरि पनि। आज हाम्रो डे कति भयो? डे 4मा छौँ हामी लोमन्थाङमा। कस्तो भइरहेछ त भन्नुहोस् त?
मजाले। खाएको छ, मासु खाएको छ, बिन्दास।
आमाहरू एकदम बिन्दास हुनुहुँदो रहेछ। अनि यता बुवाहरूलाई?
एकदम राम्रो।
आज
सबसे स्पेसल हामीले मर्निङ ग्यालिङ, चाराङ अनि लुरी गुम्बा।
ल हजुर, अब लिने गुड मर्निङ। आज हाम्रो डे 5मा छौँ हामी। अब कुन्चोलिङ जानलाई रेडी अवस्थामा छौँ। ब्रेकफास्ट पछि हामी जान्छौँ टक्क लाएर। ल अब सी यु उता कुन्चोलिङमा गएर। भिडियो हेर्दै गर्नु होला। ल, हामी जाँदैछौँ कुन्चोलिङ है हजुर। हामी जाँदैछौँ कुन्चोलिङ केभ। देख्न सक्नुहुन्छ। Welcome, welcome सबैजनालाई। ल। Let's go! यता, यता, हजुर।
ओह्रालो हो फेरि।
हजुर, ओह्रालो।
सो सो। सो सो।
यन्डा सेर्की लप्छ सजे मन्डु।
थाक्यो आमाहरू, अलिकति सास बढ्यो। अब उकालो त छैन, ओह्रालो छ। लास्ट छ नि उहाँहरू, सिकिन ल दुईजना हो के अरे। अब पुरा हान्यो भने मार्ला नि फेरि मलाई। स्या स्या सबजना।
ल हाम्रो कुन्चोलिङ केभको भ्लग, अब कुन्चोलिङ केभको चाहिँ भ्लग यहीँ एन्ड हुन्छ। कुन्चोलिङ केभ चाहिँ यस्तो ठाउँमा छ, हजुरहरूले देख्न सक्नुभयो, देखिहाल्नुभयो है। यसरी एकदम पुरानो पुरानो भगवान्हरूको चाहिँ पेन्टिङ छ यो ठाउँमा चाहिँ। अब यो चाहिँ कति हजार वर्ष अगाडिको हो, चिन्दैन, पुरानो भइसक्यो नि त। अब कति हजार वर्ष पुरानो भनेर थाहै छैन क्या कसैलाई। त्यही हो गाइजहरू, thank you so much सबैजनालाई। ल।